कोशी नदीमा हेर्नुहोस् बाढी, यो खतरा भन्दा धेरै अगाडि पुगिसक्यो। अहिले इन्डियाले पुरै ढोका खोल्न दिइसकेको छ। अहिले यहाँ गेटको सबै ढोका खोलिएको छ, तर त्यो खोलिएको कारण चाहिँ यो बाढी नभएर यो खोलिएको चाहिँ बाढीको कारणले यहाँ पुरै ढोकाहरूमा धुलो, यो हिलो जमेको, त्यो हिलोले चाहिँ बाँधै भत्काउला भन्ने डरले नेपाललाई डुबायो भनेर नेपालको मायाले गरेको होइन कि बाँध नभत्काओस्, बाँध भत्कियो भने त झन् इन्डिया सर्लक्कै डुब्छ भनेर त्यो तलको माटो सफा गरुन्जेललाई एकछिनलाई त्यो खोलिदिएको छ। यहाँ नेपाल सरकारले चाहिँ पावर लगाएर सबै ढोका खोल्न लगाएँ भने जस्तो कुरा गरेका छन्, तर उताबाट कुरा यहाँ बुझ्दा चाहिँ माटो धेरै भरिएर यो पुरै फुट्न लाग्यो, त्यही कारणले चाहिँ यो खोलेको भने जस्तो कुरा गरिरहेको, यहाँ वरिपरि त्यस्तै कुरा आएको छ। यो सफा भएपछि चाहिँ यो यहाँको माटो गइसकेपछि चाहिँ अब ढोका भाँचिँदैन भनेपछि फेरि सबै ढोका बन्द गर्ने जस्तो कुरा सुनिरहेको छौँ। यो कोशीको यो ब्यारेज जुन छ, यो बनाउन त इन्डियाले नै बनाएको जमानामा, के को लागि बनायो त? आफ्नो देशमा यो बाढी आउँदा नडुबोस् भन्नको लागि बनायो। इरिगेसन चाहिने बेला अरू बेला चाहिँ पानी नेपालले नपाओस्, नेपालीले नपाओस्, आफैले पाम भन्नको लागि बनायो। सब उनीहरूको स्वार्थको लागि बनायो र नेपालको नेताहरूले उनीहरूकै स्वार्थमा बेचिदिए। कोशी बिक्यो र अहिले यहाँ सबै यो सीमावर्ती क्षेत्रका सबै नेपाली डुबे। उनीहरूलाई चाहिँ बिहार डुब्छ भन्ने टेन्सनले बनाएको। अहिले यति खोल्दा पनि बिहारमा कति मान्छे बेपत्ता भइसक्यो, कति डुबिसक्यो भन्ने सुनिराख्नु भयो होला। यो खुलेको एकछिन यो सफा गर्नलाई खोल्दा त उहाँ त्यति डुब्छन्, यो पुरै खोल्यो भने के होला? यो खोलाको दुवै छेउमा इन्डियाले इन्डियातिरबाट नेपालतिर पर्ने गरेर बाँध बनाएको छ, जुन गर्न पाइँदैन। नेपालको तर्फबाट बाँधै छैन, इन्डियाको तर्फबाट बाँध छ। त्यो कारणले पनि सधैँ नेपाललाई यहाँ गाह्रो भइरहेछ। त्यही बाँधमा डुबेर नेपाली, त्यही बाँधबाट गर्दा पानी यता जमेर नेपालतिर बाढी आएर डुबाएको डुबे, इन्डियातिर त बाँध छ। यो वास्तवमा बनाउन नपाइने नियम हुँदा हुँदै पनि इन्डियाले बनाइदिएको छ। नेपाली चुप लाएर सहनुपर्छ, पोलिटिकल्ली बोल्न सक्नु पर्यो देशमा, सक्दैन। हेर्नुहोस्, यो बाढी चाहिँ अहिले नेपालभरि नै जतासुकै आएको छ। अस्ति काठमाडौँतिर पनि पुरै कलङ्की सलङ्की सबै कता कता डुबायो अरे भन्दै आइरहेको थियो। यस्तै छ अहिले यो फेरि भूकम्प जस्तै वर्षै पछि बाढी जुन ठुलो ठुलो यस्ता घटना वर्षै पछि भूकम्प त आएन, तर यो बाढी त वर्षै पछि आउँछ नि। यसको लागि पूर्वाधार खै, तयारी खै? माने भूकम्पको तयारी गरेन सरकार, बाढीको त सक्छ नि, सधैँ बर्खायाममा बाढी आउँछ त कहिले गर्छ तयारी? खै त अभ्यास, खै यसलाई रोक्न बचाउन केही प्रयास खै? यसको लागि केही छैन। यो सरकार कुनै जुनै सरकार आए पनि जुनै आए पनि देशलाई बनाउन कसैले लागेन। देश प्रेम देश मोहले अहिले मान्छे लोतपोत भइरहेका छन्। ए तराई बचाऊ, नेपाल बचाऊ, इन्डिया गो ब्याक इन्डिया, नाना भाती। कहिले मेरो तराई भनेको छ, कहिले मेरो पहाड भनेको छ, सधैँ लडेर बस्छन्। बल्ल अहिले फुर्सद पाए मिल्नलाई। देशलाई आपद विपदै आउनु पर्ने हो नेपालीहरू मिल्नलाई, अरू बेला मिल्न सक्दैन र।
कि बाढी नआइकन तराई पहाड हिमाल एक हुन सक्दैन? नेपाली त मिल्नै खोज्दैन, त्यही इन्डियाको पछाडि दौडेको त्यही नेता कार्यकर्ता मात्रै हुन्छ। यो बाँध बनाइदियो त ल, इन्डियालाई नेपालका नेताले बेचे खोला। किन जिताउँछ त नि तिनीहरूलाई खालि चुनावमा? फेरि अर्कोचोटि तिनीहरूलाई जिताएर के गर्यो भन्ठानेको? जब जनता नै मूर्ख भेडा बन्छ भने नेता त पहिल्यै स्यालो ब्वाँसो हो, नलुछेर के गरोस् त? फुस्रो देशप्रेम सबै ओतपोत भएका छन् देशप्रेमले। यतिखेर मेरो तराई डुबायो इन्डियाले गर्दा, औ विप्लवले बम हानिदिन्छु भनेर पोहोर पनि भन्यो, अहिले नि भन्छ। भनेर हुन्छ, हान्नु पर्यो नि त। ल बाँध उडाएर देखाओस् न त, बाँध त सधैँभरि त्यहीँ वर्षैभरि त्यहीँ बसिरहेछ त। बाढीले यो कहिले चुम्लुम्म हुन्छ, म हानिदिन्छु हानिदिन्छु भनेर हुने हो र? गरेर देखाओस् न। नेपाल बन्द गर्न मात्रै हो विप्लव, इन्डियाको अगाडि के गर्न सक्नु परेन। नेपाल र नेपालीलाई दुःख दिन मात्रै सक्छ। यहाँ कसैले गर्नेवाला केही छैन। अब देश सिक्किम हुन्छ कि भुटान हुन्छ कि तिब्बत हुन्छ, तर सकेसम्म इन्डियाले पेल्छ। हेर्नु त बाढी कति बेपत्ता छन्, कति बेपत्ता यहाँ। अब फेसबुकभरि माया दर्शाउने त होला नि सबैले। भिडियो हेऱ्यो, ओहो यस्तो भएछ है, कठै बरा भन्यो, ओहो अब त देशमा त कहिले कति नेता होलान् है भन्यो। अर्कोचोटि त्यही चोरहरूलाई भोट दियो, अनि के यही हालत देशको सधैँ त हो नि। दरारा नि बनिहाल्यो, रानी पोखरी नि अब पानी परेर बढ्यो होला, सुक्खा भयो भनेर कम्प्लेन गरेको थिएँ। काठमाडौँमा धुलो पनि उड्न छोड्यो होला, तराईमा पनि गर्मी हट्यो होला, रोपाइँ गर्न पनि पानी पुग्यो होला, देशले खोजेको त पायो होला नि होइन। यसको हालतहरू कसैले गर्दा होइन क्या, यस्तो यो सबै जनताले गर्दा हो। जनता देश छोडेर बाहिर भाग्छन् आधाभन्दा बढी, अनि बचेका आधा कार्यकर्ता र नेता, बाँकी रहे बुढा र बच्चा। तिन बच्चाले चुनावमा केही गर्न पाउँदैनन्, बुढाले बुझ्ने छोडिसके, आफ्नै लिडीडिपी गर्छन्, मेरै पार्टी र ऊ पार्टी भन्दै। बुझ्नेको कोही छैन, सबै चम्चा खान पायो भने त्यसपछि देश यस्तै नभएर के हुन्छ त? यो खोलाले तराई डुबेको होइन, हेर्नुहोस् यो तराई डुबेको भिडियो हेर्नु भएको छैन, देश डुबेको हेर्दाखेरि देश नेपाल डुब्दैछ यहाँ, नेपाल हेर्नुहोस् हेर्नुहोस्। यसो सब्सक्राइब पनि गरिदिनु न त। अब सब्सक्राइब गरेर तपाईँको केही जान्न, 2 रुपियाँ पनि खर्च हुँदैन, टेन्सनै नलिई ढुक्कसित सब्सक्राइब गरिदिनुहोस् त ल। एन्ड अर्कोचोटि राम्रो नेता छान्नुहोस्, योचोटि प्रे फर नेपाल।
लेफ्ट साइड का रोड है, लेफ्ट साइड का रोड का रोड बच्चा।